के छ भने यो सोसल मिडियालाई चाहिँ तपाईँको रेगुलेट गरिदिनु पऱ्यो मन्त्रीज्यू। यो मनपरी गर्ने मनपरी भन्ने त्यो चाहिँ लोकतन्त्र होइन होला नि त भन्ने चाहिँ छ। त्यस कारणले हामीले सोसल मिडिया प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ हामीले पेस गरेका छौँ। विरोध चाहिँ अलिअलि सुरु भएको छ। लोकतन्त्रमा विरोध त भइहाल्छ, त्यो छलफल त भइहाल्छ। हामीले यो सबै चिज समाचारको फिसिङ गर्ने, समाचारको मिसिङ गर्ने, समाचारको बुलिङ गर्ने या के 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 भन्छौँ नि, त्यो सबै गर्न पाइँदैन। यो चाहिँ तपाईँको नेसनल चाहिँ युनिटी, नेसनल सोभरेन्टी, हाम्रो चाहिँ नेसनल इन्टिग्रिटी, नेसनल इन्डिपेन्डेन्सी, यो चाहिँ भत्काउने काम चाहिँ कसैले गर्ने त्यो चाहिँ ठुलो अपराध हो, त्यो देशद्रोह भन्ने चाहिँ आधारमा त्यस्तो चाहिँ के अरे सोसल मिडियाहरूलाई चाहिँ हामीले दण्ड र सजायको प्रावधान राखेका छौँ। यो चाहिँ त्यो यस्तो चाहिँ त्यस कारणले हाम्रो सामाजिक सद्भाव त्यसले भत्काउँछ, त्यसलाई चाहिँ हामीले राखेकै छौँ, त्यो राख्नुपर्छ होला। हाम्रो धार्मिक सहिष्णुता चाहिँ भत्काएको छ, त्यसलाई चाहिँ हामी राखेकै छौँ। यो धार्मिक सहिष्णुता भएको चाहिँ एउटा नमुना मुलुक हो नेपाल, त्यसलाई माथि आज हमला भइरहेछ, त्यसलाई हामी रोक्न चाहन्छौँ, त्यसलाई हामी नियमन गर्न चाहन्छौँ। त्यसैले हामीलाई यो चाहिँ विधेयक चाहिएको हो। त्यसैले यही औचित्यको आधारमा छ। कुनै चाहिँ कसैले भन्छ यो चाहिँ मनपरी लेख्न पाउने, सबै कुरा भन्न पाउने, देशको विरुद्धमा भन्न पाउने नै त्यो नै चाहिँ तपाईँको लोकतन्त्र भन्छ, त्यो नै चाहिँ तपाईँको के अरे प्रेस फ्रिडम भन्छ भने हाम्रो भन्नु के छ त्यहाँ हामी सहमत छैनौँ। किन प्रेस फ्रिडमको, हामीले प्रेस फ्रिडमको कुरानी गर्दाखेरि के मात्रै भन्छौँ भनेदेखि जनताको सूचित हुने अधिकार खोसिनु भएन, त्यसको ग्यारेन्टी हुनु पर्यो। र जनताको अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताको चाहिँ प्रत्याभूति हुनु, ग्यारेन्टी हुनु पर्यो, त्यो पनि गर्छौँ। तर त्यो भनेको अराजकता होइन, तर त्यो भनेको स्वतन्त्रता पनि होइन। लोकतन्त्र स्वतन्त्रले लोकतन्त्र बलियो हुन्छ भन्ने लाग्दैन हामीलाई, अराजकताले चाहिँ के अरे लोकतन्त्र बलियो हुन्छ भन्ने लाग्दैन। त्यस कारणले अराजकतालाई चाहिँ अन्त्य नियमन गरेर मात्रै लोकतन्त्र बलियो बनाउन सक्छौँ हामी। स्वच्छन्दवाद या यो चाहिँ तपाईँको के अरे उच्छृङ्खलतावाद, यसलाई चाहिँ विघटनवाद, यसको विरुद्धमा यसलाई चाहिँ पराजित गरेर मात्रै हाम्रो लोकतन्त्र बलियो हुन्छ। र अहिले लोकतन्त्रको विशिष्ट रूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ हामी।